Senior expert from all the way from कलेजका प्रिन्सिपलज्यू, पत्रकार महासङ्घ कास्कीका उपाध्यक्ष, उपस्थित पत्रकारज्यूहरू, गेस्टहरू, रेभानका कार्य समितिका सदस्यज्यूहरू, रेभानका सदस्यज्यूहरू र सम्पूर्ण र रेभान पोखराको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। रेभानले सेरेमनीमा पनि हामी छलफल गरिसकेका छौँ। विभिन्न कुकिङ बेकिङका कोर्सहरू हामी ट्रेनिङहरू पनि पुऱ्याउँछौँ। एडभान्स लेभल बेकरी ट्रेनिङ भनेर हामीले राखेका थियौँ। यो चाहिँ जुन चाहिँ तपाईँ मै कार्यरत स्टाफहरूलाई उहाँहरूको क्षमता अभिवृद्धि गर्ने हिसाबको ट्रेनिङ थियो र यो 5 दिनको तालिममा चाहिँ तपाईँहरूले भरपुर हिसाबले सिक्नु भएको छ भन्ने हामीलाई पूर्ण विश्वास छ। हामीले यो एउटा च्याट ग्रुप पनि हामी फर्मेसन गरेका थियौँ, वाट्सएप ग्रुप, त्यसमा मैले पनि फलो गरिराखेको थिएँ। तपाईँहरूको यो सम्पूर्ण प्रडक्टहरू, त्यहाँ फोटोहरू र तपाईँको एक्टिभिटिज हेर्दा म आफै पनि सधैँ आउन नभ्याए पनि आजसम्म 3 दिन चाहिँ तपाईँहरूले धेरै कुराहरू सिक्नु भएको छ। हामी रेभान पोखरालाई आशा छ कि तपाईँहरूले यो आफूले सिकेका तालिम चाहिँ तपाईँलाई I like to thank you very much for your participation and for your sharing your expert knowledge. Future you will help us in the same way. We hope for your continuous support. Thank you so much. And all the
उपलब्ध गराउनु भएकोमा Nepal Tourism Hotel Management College principal sir Prakash Regmi sir कुराहरू सिक्नुभयो होला भन्ने लागेको छ। र कुनै पनि रेस्टुरेन्ट व्यवसायमा बेकरी जन्य वस्तुकोहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र अझै पनि कतिपय रेस्टुरेन्टहरूले बेकरी आइटमहरू बाहिरबाट किनेर ल्याएर पनि चलाउनु भएको छ होला जस्तो लाग्छ मलाई। किनकि हामी रेस्टुरेन्टबाट चाहिँ हामी यहाँ बेकरी तालिममा आएर हामी तालिम लिन्छौँ होइन, तर यहाँ तालिम लिएर हामीले चाहिँ रेस्टुरेन्टमा सायद यहाँ सिकेको कुराहरू हामीले निकाल्न नसकेर हो या चाहिँ अब रेस्टुरेन्टबाट नै त्यो अथोरिटी नपाएर हो होइन, यो समस्या पनि हुनसक्छ कतिपय ठाउँमा। यसरी चाहिँ हामीले बाहिरबाट पनि ल्याएर चाहिँ चलाइराखेको हामीले धेरै देखिराखेका छौँ। हाम्रो रेस्टुरेन्टमा आवश्यक पर्ने सामान्य बेकरी आइटमहरू हामी आफैले तयार पार्न सकिन्छ। त्यसैले आउँदा दिनहरूमा यस्तो खालको बेकरीहरू हामी आफैले उत्पादन गरौँ। यदि कसैलाई कन्फ्युजन भयो भने हामी यतिका जना ट्रेनिङ गरेका साथीहरू छौँ, उहाँहरूलाई सोद्धाखेरिमा पनि फरक नपर्ला जस्तो लाग्छ मलाई। भन्दाखेरिमा रेस्टुरेन्टको ओनरहरू नै आएर पनि सिक्ने स्थिति देखिरहेको छु मैले। किनकि त्यो किन त भन्दा हामी काम गर्ने स्टाफ पोखरा, मेरो घर नवलपुर जिल्ला, अहिले नवलपरासी जिल्ला, अहिले नवलपुर भएको छ। म यहाँ 49 सालदेखि आएर चाहिँ पोखरामै बसिरहेको छु, काम गरिरहेको छु। मैले क्याफे कन्ट्रोल रेस्टुरेन्टमा जब गरेको मात्रै मैले 26 वर्ष भयो एउटै रेस्टुरेन्टमा। किनकि हामी त्यसरी नै एउटै रेस्टुरेन्टमा चाहिँ लामो समयसम्म काम गरियो भने एउटा कुरो विश्वास, अर्को कुरो यस्तो ट्रेनिङहरूमा होइन प्रत्येक ट्रेनिङमा चाहिँ अब यो मान्छे विश्वासिलो छ, यो मान्छेलाई पठाउँदाखेरि फरक पर्दैन भन्ने कुरो पनि आउन सक्छ। र मैले योभन्दा पहिला पनि धेरै साथीहरूलाई मैले देखेँ, तर त्यही भएर हामीले एउटै रेस्टुरेन्टमा सकेसम्म म्यानेजमेन्टसँग कुरा गरेर अनि बरु लामो समयसम्म बसौँ, एउटा कुरो विश्वासिलो भइन्छ। अर्को कुरो चाहिँ अब कतै गइयो भने पनि ओहो यो मान्छेले यो ठाउँमा यति वर्षसम्म काम गरेको छ। जस्तै अहिले मलाई सबैजना साथीहरूले ओ तपाईँ यत्रो वर्ष काम गर्नुभयो होइन, यहीँ होटल म्यानेजमेन्ट कलेजमा जति पनि हुनुहुन्छ स्टाफहरू होइन, कतिपयले चाहिँ ओहो दाइ तपाईँ फेरि आउनुभयो है, तपाईँ त वर्षै पछि आउनुभयो, त्यो पनि एउटा खुसीको कुरा लाग्यो। किनकि होइन उहाँले मलाई चाहिँ सम्झिराख्नु भएको रहेछ, बिर्सिनु भएको रहेछ जस्तो लाग्यो होइन। त्यही भएर।
हुन्छ। अब हामीले इस्ट कति युज गर्नुपर्छ होइन, त्यस्तै बेकरी कति अब के के बनाउन सकिन्छ, हामीले एउटै पिठोबाट एउटै डोबाट कसरी बनाउन सकिन्छ भनेर धेरै आइटमहरू सिकाइदिनु भएकोमा सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। सबैभन्दा हामीले बेकरी ट्रेनिङ गर्दाखेरि केमा ध्यान दिन पर्यो त? हाइजेनिकमा गर्न पर्यो। अब त्यसमा पिठोको क्वालिटीहरू, त्यसमा युज हुने इन्ग्रिडियन्ट्सहरू कति कति युज गर्दा कस्तो ब्रेडहरू निस्किन्छ, कसरी गर्न सकिन्छ, त्यसलाई कुन कुन एउटै डोबाट कति थरी बनाउन सकिन्छ भनेर सरले हामीलाई विभिन्न आइटमहरू सिकाइदिनु भयो। त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस advance.
Thank you for having me and for organizing this training and for facilitating me. I also would like to thank the college, Mr. Chairman, Principal, for making use of your wonderful bakery. I think you have all the things which are necessary to train people in a good way, and we are very happy that we could use your facility and your equipment. Thank you very much. You know how it works, you know how the ingredients and the flour go into the oven and what they do and what they don't do. And we had a very good collaboration. You also did a translation for me where necessary. But beside of the English language, we also as a baker speak the same language. And that's what I feel. So thank you very much for your help and your support. And your I'm not a normal trainer, right? Who shows how good he is as a baker, and then you take pictures and we continue. Now for me, the goal for this training was to help you understand what's happening with the dough. So when I in such a way, because a lot of you have helped me to make this bread this morning, to produce this bread. And that's a big compliment for you as a group and for the people who joined me this morning. Because this bread is natural, where bread should be natural.
बढीभन्दा बढी तालिम दियो भने आखिरमा कहाँ जान्छ र? पोखराको एउटा होटलबाट अर्कोमा जाला, अर्कोबाट आफ्नोमा आउला। त्यसले गर्दाखेरि तालिम हुनुपर्छ भन्ने मान्यता राख्छु। म मेरो स्कुल कुमुदिनी होम्समा गएको वर्ष 27वटा तालिम गऱ्यौँ हामीले। सायद पोखरामा कुनै पनि स्कुलले गर्दैन त्यति धेरै तालिम। अहिले चैतदेखि अहिलेसम्म 10वटा तालिम गरिसक्यौँ हामीले। अब जान्छ कहीँ जान्छ, एउटा स्कुलमा जान्छ। हाम्रो काम के भने राम्रो शिक्षा उत्पादन गर्ने ठाउँ पोखरालाई होस् भने जस्तै रेब्यानले राम्रो रेस्टुरेन्टहरू भएको ठाउँ र पोखरामा गयो भने इन्टरनेसनल स्ट्यान्डर्डको रेस्टुरेन्टमा खान पाइन्छ भन्ने एउटा ठाउँको रूपमा डेभलप गर्नलाई ठुलो टेवा मिलेछ। गौरव लाग्छ। बाहिर पनि अलिकति घुम्ने सौभाग्य पाइरहेछौँ। हाम्रो पोखराको रेस्टुरेन्टहरू पनि धेरै राम्राहरू छन्, धेरै स्ट्यान्डर्डको छ। त्यसले गर्दाखेरि अब त्यो स्ट्यान्डर्डलाई अझ राम्रो कसरी गर्ने भनेर तपाईँहरू 5 दिनसम्म बिहानदेखि आउनुभयो अनि फेरि दिउँसो जबमा जानुभयो, फेरि भोलि काम गर्नलाई गर्नुभएछ। त्यसको लागि आफूले सिकेको सिप अरूलाई पनि सिकाउनु झन् राम्रो हुन्छ क्या। तपाईँहरूले पैसा बाँड्नुहोस्, हरितन्नम हुन्छ, खल्ती खाली हुन्छ, तर ज्ञान बाँड्नुहोस्, झन् सिप बढ्दै जान्छ। मिस्टर सुट चाहिँ नि कोमबाट उहाँ नेदरल्यान्डदेखि आउनु भएर he is providing training to you. I think also when the knowledge will be distributed, it will increase all the times. Am I right, Mr. Sood? Yeah.
Definitely, yes.
One thing you say, I want to share one very interesting story. In Pokhara, I have seen the bread 57 years ago. Pauroti, that's the bread. Because my elder brother used to study in Kathmandu in Tribhuvan Vishwavidyalaya, Masters in Commerce. When he used to come back in a holiday, he used to bring the bread.
And we can taste the bread. At the time, 57 years back. But now, you see, today I'm seeing the very international standard bread. That's up to you, you people. You have to do the things. Now he has taught 5 days, very hard, laboriously, his expertise, but you have to.
पछि हामीले चाहिँ बेसिक पाउरोटीहरू, बेसिक ब्रेड्सहरू ट्राई नै गर्नुहोस् होइन। त्यस्तो केही प्रब्लम भयो भने आदरणीय हाम्रो नारायण सर पनि हुनुहुन्छ, उहाँको फुर्सदको बेलामा पनि हामीले उहाँबाट पनि सहयोग प्राप्त गर्न सक्नेछौँ। र एउटा कुरा चाहिँ तपाईँले अठोट चाहिँ गर्नु पर्यो भने यतिको तालिम लिइसकेपछि तपाईँले अब चाहिँ आफ्नो रेस्टुरेन्टमा चाहिने बेसिक बर्गर बनहरूदेखि लिएर स्लाइस ब्रेडहरू, ब्राउन ब्रेडहरू त्यो चाहिँ बनाउन यहाँ चाहिँ जसरी नै सक्नुपर्छ भन्ने हाम्रो ठाउँमा रहेको छ गर्न चाहन्छु। र धन्यवाद दिने क्रममा।